नेपालको राजनीति अहिले संक्रमणको लामो र जटिल चरणमा अड्किएको छ। संविधान बनेको एक दशक बित्न लाग्दा पनि राजनीतिक स्थायित्व, पारदर्शिता, सुशासन र समावेशी विकास अझै संस्थागत हुन सकेका छैनन्। यही पृष्ठभूमिमा भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन केवल विरोध मात्र थिएन, त्यो राज्य, सत्ता र नेतृत्वप्रति उठेको ऐतिहासिक प्रश्न थियो। यो आन्दोलनले नयाँ युगको संकेत दिए पनि त्यो युग सुहाउँदो नेतृत्व अझै स्पष्ट रूपमा देखिएको छैन। नेपालको राजनीतिक इतिहासमा नेतृत्व परिवर्तनका प्रयासहरू नयाँ होइनन्। 12 वर्षे सशस्त्र संघर्षपछि माओवादी शक्तिका रूपमा उदाए, तर जनआकांक्षा अनुसार शासन गर्न असफल भए र पुरानै राजनीतिक चरित्रमा सीमित भए। माओवादी द्वन्द्वका कमान्डर पुष्पकमल दाहाल अहिले पुराना बदनाम, भ्रष्ट, देश खाएर शेष भएकाहरूलाई नेपाली कम्युनिस्ट पार्टीमा संगठित गरेर पुनः सत्तामा पुग्ने दाउमा छन्। यही क्रममा रवि लामिछाने वैकल्पिक शक्तिका रूपमा उदाए, तर सत्ता राजनीतिका संरचनात्मक जालमा फस्दै आफै विवाद र अस्थिरताको केन्द्र बने।